पढेर जतिसुकै गरेर नारी डक्टर, इन्जिनियर, पाइलट भए पनि, जतिसुकै भनौँ न पहुँच पावरमा पुगे पनि नारीहरू आफ्नै घरबाट असुरक्षित आज पनि रहेछन् भन्ने कुरा ईश्वरीको कुराले चाहिँ ज्वलन्त प्रमाणित बनाएको छ होइन। त्यो कारणले गर्दाखेरि त्यो पापी अपराधीलाई धेरैजनाले माग पनि गरेका छन्, फाँसीको सजाय होस्, त्यहीबाट सुरु होस् भनेका छन्। एकदमै होइन, कोही न कोहीबाट त सुरु हुनुपर्छ। यसरी हत्या गरेको खुलेआम देखिएको छ, हत्यारा नै हो भन्ने पुष्टि भइसकेपछि त्यो हत्यारालाई पनि बाँच्न पाउने अधिकार कुनै पनि छैन क्या। त्यस्ता व्यक्तिहरूलाई फाँसी हुनु नै पर्छ क्या।
दर्शकवृन्द नमस्कार, सिने प्रोफाइलमा स्वागत गर्छु म सविता भट्टराई। तपाईँहरू हेर्दै हुनुहुन्छ सिने प्रोफाइल। सिने प्रोफाइललाई पनि तपाईँहरूले धेरै अत्याधिक माया गरिदिनु भएको छ। अझै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। किनभने सिने प्रोफाइल बिल्कुलै नयाँ च्यानल हो, तर पनि तपाईँहरूको माया साथ सपोर्टले नै हामी प्रोफाइल टिभी जस्तै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। काटिदिनु फोन।
दर्शकवृन्द, हाम्रो सिनेमा भन्दा पनि डरलाग्दो घटना चाहिँ हाम्रो समाजमा घट्छ भनेर मैले अस्ति पनि भनेको थिएँ केही विषय बोल्दाखेरि चाहिँ होइन। अहिले पनि समाजमा चाहिँ यति डरलाग्दो घटना घट्छ होइन, त्यो त साध्य नै छैन क्या, भनेर पनि साध्य छैन होइन। यति डरमर्दो भनौँ न, फिल्ममा बरु त्यस्तो डरलाग्दो घटनाहरू सिन काल्पनिक सिन भए पनि त्यसरी राखिँदैन होला, तर यहाँ चाहिँ भनौँ न रियलमा चाहिँ भनौँ न हाम्रो यहाँ रियल सोसाइटीमा यति धेरै घटनाहरू घटेका छन् कि त्यो बयान गरेर साध्य छैन। गत शुक्रबारकै कुरा लिउँ, जहाँ चाहिँ भनौँ न ईश्वरी थापालाई चाहिँ, जो चाहिँ नेपाली सेनामा नि कार्यरत एउटा ईश्वरी थापालाई चाहिँ आफ्नै श्रीमानले चाहिँ विभत्स रूपमा हत्या गरेको छ। त्यो पनि सामाजिक सञ्जालमा चर्चित भनौँ नेपाली ब्रो भनेर चाहिँ चिनिने कुमार थापाले चाहिँ विभत्स ढङ्गले चाहिँ हत्या गरेको छ। भनौँ राति 10 बजेको टाइममा चाहिँ एकदमै डरलाग्दो घटना, एकदमै अपत्यारिलो घटना घटेको छ हाम्रो समाजमा। यस्तो घटनाहरू हामीले बोल्ने गर्थ्यौँ क्या, घरि दाङमा घटेको हुन्थ्यो, घरि कहाँ घटेको हुन्थ्यो। त्यो घटनाहरू बोल्दै गर्दाखेरि यस्तो घटना नघटोस् न, कसैले कसैलाई नमारोस्, यस्तो नहोस् होइन, सजाय अलिक कडा हुनु पर्यो यो हत्याराहरूलाई, बलात्कारीहरूलाई भन्दाखेरि झन् बढी झन् होइन, आज एउटा घटना घट्यो, आज एउटा घटना सेलाउनु पाउँदैन, त्योभन्दा डरलाग्दो र क्रूर किसिमको घटना अर्को ठाउँमा घटेको हुन्छ होइन। यसमा यो घटना घट्नुमा अर्को कारण एउटा पनि रहेछ कि त्यो चाहिँ हो प्रहरी चौकी, बालाजु प्रहरी चौकी, जहाँ चाहिँ भनौँ न पाँच पाँचचोटि निवेदन पर्दा सुद्धा केयरलेस गरेर चाहिँ नेपाली ब्रो भनेर चाहिँ फोटो खिचेर छोडेकै कारणले गर्दाखेरि चाहिँ उसको मनोबल बढेर चाहिँ आज यो हदसम्म पुग्यो भन्दाखेरि त्यो कुरा 100% राइट पनि हो क्या। कसैले पनि ज्यान मार्ने उद्योग या मलाई चाहिँ योबाट थ्रेटनिङ छ है, म चाहिँ योबाट असुरक्षित छु है, शान्ति सुरक्षा गरी पाऊँ भनेर त्यसै फाल्तु टाइम भएर चाहिँ जाँदैन क्या कोही पनि चौकीमा। त्यो त आफूलाई अति नै गाह्रो भइसकेपछि त्यहाँबाट सहारा पाइन्छ कि भनेर जाने हो नि त, तर त्यहाँबाट पनि सहारा नपाइसकेपछि आज यस्तो हालत भयो नि त। त्यो कारणले गर्दा सोच्नु होला, विचार गर्नु होला होइन। कुनै केस लिएर कसैको केस चाहिँ भनौँ न अब केही गर्दै नगर्दा पनि लिइदिने होइन, भनौँ न कोही कोही त पहुँच पावरको आधारमा हुन्छ, कसैको केस चाहिँ त्यस्तो हुँदा पनि नलिदिने भनेपछि यहाँ त नेपाली सेना, उहाँ त आर्मी हुनुहुन्थ्यो, उहाँ त सुरक्षित हुनुहुन्न भने नारीहरू खोइ त सुरक्षा, नारीहरूको सुरक्षा खोइ त? घरबाटै हिंसा हुन्छ नारीहरू क्या, बाहिर जतिसुकै सक्षम र सबल भए पनि आफ्नै घर घरबाट पीडित हुनु परेको छ नारीलाई। आजको जेनेरेसनमा पनि आज जति पढेर जतिसुकै गरेर नारी डक्टर, इन्जिनियर, पाइलट भए पनि, जतिसुकै भनौँ न पहुँच पावरमा पुगे पनि नारीहरू आफ्नै घरबाट असुरक्षित आज पनि रहेछन् भन्ने कुरा ईश्वरीको कुराले चाहिँ ज्वलन्त प्रमाणित बनाएको छ होइन। त्यो कारणले गर्दाखेरि त्यो पापी अपराधीलाई धेरैजनाले माग पनि गरेका छन्, फाँसीको सजाय होस्, त्यहीबाट सुरु होस् भनेका छन्। एकदमै होइन, कोही न कोहीबाट त सुरु हुनुपर्छ। यसरी हत्या गरेको खुलेआम देखिएको छ, हत्यारा नै हो भन्ने पुष्टि भइसकेपछि त्यो हत्यारालाई पनि बाँच्न पाउने अधिकार कुनै पनि छैन क्या। त्यस्ता व्यक्तिहरूलाई फाँसी हुनु नै पर्छ क्या। यदि भनौँ न मान्छेलाई सजायको डर हुन्थ्यो भने पनि यस्ता यस्ता घटना घट्दैन थियो क्या। आज मैले यो घटना घटाएँ भने भोलि त म लड्किनुपर्छ या झुन्डिनुपर्छ, म पनि मर्नुपर्छ भन्ने डर चाहिँ हुन्छ क्या। अरू कुराको डर नभए पनि आफै मर्नुपर्छ भन्ने कुराको डर हुन्छ क्या। त्यहाँ त जेलभित्र बस्ने हो, 20 वर्ष भनेको कति वर्षमा निस्किहालिन्छ, अनि त्यसपछि त फ्रिडम भनेर मान्छेले मान्छे मार्नलाई यति सजिलो भएको छ। अनि त्यहाँभित्र पसिसकेका अपराधीहरू हुन्छन् जो चाहिँ सजाय काटेर निस्किया हुन्छन्, त्यसपछि उनीहरूलाई त झन् अपराध गर्न डरै हुँदैन क्या। त्यही जेलबाट अस्ति पनि त जेएनजी आन्दोलनको क्रममा चाहिँ जेलबाट भाग्ने कैदीहरूले चाहिँ कतिजनाको हत्या गरे, कतिजना कति थरी घटना घटाइन्थ्यो, उनीहरू सुध्रिएका हुँदैन रहेछन् भन्ने कुरा चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ क्या। त्यो कारणले गर्दाखेरि अपराधीहरूलाई चाहिँ त्यो होइन कि त्यस्तालाई चाहिँ जस्तो अपराध गरेको छ त्यस्तै सजाय चाहिँ दिनुपर्ने चाहिँ कानुन आउनुपर्ने क्या। त्यो भयो भने चाहिँ अलिकति घट्थ्यो कि होइन, यस्ता अपराधहरू पनि घट्थ्यो कि।
अब पीडित पक्ष हिजो भर्खरै काठमाडौँ आउनुभयो, पीडितको माइती पक्ष होइन, उहाँको माइती गोर्खा रहेछ, उहाँहरू चाहिँ अहिले चितवनमा बस्नु हुँदो रहेछ। दिदीहरू चाहिँ गोर्खाबाटै आउनुभयो होइन। उहाँहरू आमा, त्यो आमा त्यो बुवा देख्दाखेरि कसको मन रोएन होला। त्यो बुवाले त भन्नुभएको छ मेरो छोरीलाई मार्नेलाई चाहिँ मैले पनि मारेर बरु ए त्यसलाई मारेर म पनि मर्छु भन्दाखेरि कस्तो पीडा होला, कस्तो चाहिँ भइरहेको होला त्यो बाउलाई, त्यो आमालाई कस्तो भइरहेको होला। छोरीको लास त अहिले टिचिङ अस्पतालमा छ होइन, भनौँ न उहाँको पोस्टमार्टम हुँदैछ। अब त्यो भनौँ न कस्तो भइरहेको होला त्यो पीडा। अब त्यसलाई त कारबाही भयो, त्यसलाई त सुरक्षित ढङ्गले त्यो त जेलभित्र छ, तर छोरी त मरेर गइन् नि त। त्यो आमा बाउले न्याय कहिले पाउनु त, कसरी पाउनु त? यदि पहिला नै पुलिस होइन त्यहाँ चाहिँ बालाजु प्रहरीका जो चाहिँ प्रहरीहरू हुनुहुन्छ, जो सामु उहाँहरू निवेदन लिएर जानुभयो, उहाँहरू अलिकति सतर्क भएर चाहिँ निवेदन लिइदिएको भए आज यो घटना घट्ने थिएन कि केही हदसम्म जिम्मेवारी उहाँलाई पनि देखिन्छ। त्यो कारणले गर्दा उहाँ पीडित पक्षले पनि भनिरहनु भएको छ, पटक पटक भनिरहनु भएको छ। उहाँहरूले त फोटोहरू त्यो जिब्रोमा काटेको रगतै रगत भएको फोटो, अनि ईश्वरीलाई अहिले मात्र होइन रहेछ क्या, घरेलु हिंसा परेको धेरै अगाडिदेखि नै कुट्ने पिट्ने होइन, एकदमै टर्चर दिएर चाहिँ राख्ने रहेछ। अनि अहिले आएर त त्यो त्यसपछि उनले बलात्कारको मुद्दा हालिन्, त्यसपछिबाट चाहिँ अहिले उसको हत्या नै गरिदियो भनेपछि यस्ता यस्ता घटना घट्छन्, यस्ता यस्ता पापी मान्छेहरू छन् जसले चाहिँ श्रीमतीलाई चाहिँ अलिकति पनि केही पनि गन्दैनन् क्या। श्रीमती त मान्छे नै होइन जस्तो कि किरा फट्याङ्ग्रा जतिको पनि नगर्ने पुरुषार्थ देखाउने पुरुषहरूले चाहिँ श्रीमतीको हत्या गर्ने गर्छन्। त्यो पुरुष कुनै पनि मर्द होइन कि जसले आफ्नो श्रीमतीको हत्या गर्छ, त्यो त नामर्द हो। जसले चाहिँ भनौँ न आफ्नो ऊ पुरा भएन भने भनौँ न उसलाई त डिभोर्स गर्नु थिएन रे, श्रीमतीलाई गर्नु थियो, किनभने ऊबाट ऊ त डेन्जर मान्छे पनि रहेछ नि त, उसले लास्टमा मारिदियो भनेपछि अनि र त्यो कारणले गर्दा उनी कति असुरक्षित थिइन् होला भन्ने त उनलाई नै थाहा छ नि। त्यो कारणले गर्दा डिभोर्स गर्न चाहेको, तर उसलाई डिभोर्स गर्नु थिएन अरे, त्यही पनि किन भन्दाखेरि घरको कारणले अरे होइन, चाहे जेसुकै होस्। अनि लास्टमा त मारिदियो पापीले होइन। यस्ता अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा, अब चाहिँ घर पनि पाइहाल्यो नि त जेलभित्र घर, अब त झन् कहाँको जेलमा कारागार, कुन चाहिँ कारागारमा चलान हुन्छ होइन, अब सायद अब कहाँ हुन्छ त्यो चाहिँ थाहा भएन होइन, यो काठमाडौँकै कि सुन्धारा हुन्छ कि कहाँ हुन्छ होइन। अनि त्यसको त्यो घर पनि त्यही हो, सबै दुनियाँ संसारै त्यही हो नि त। त्यो कारणले गर्दाखेरि केही घटना घटाउनुभन्दा पछाडिको रिजन पनि सोच्नुपर्छ क्या मान्छेले। होसै गुमाएर चाहिँ अब चाहिँ म यो गरिदिन्छु भन्ने त्यो मान्छेको मानसिकता, मान्छे किन दानव हुँदै गएका छन् क्या, मान्छेको त्यो मानसिकता होइन नि। भोलि त्यो भइसकेपछि मैले पनि त सजाय भोग्नुपर्छ, म पनि त जिन्दगीभरको लागि सड्नुपर्छ, म पनि त समाजबाट घृणित भएर छिछि र दूर दूरको शिकार हुनुपर्छ भन्ने किन बुझ्दैन? यहाँको भनौँ न अदालतले दिन नसकेको सजाय नि फेरि माथिबाट दिएको हुन्छ नि, त्यो कुरा पनि याद राख्नुपर्छ। त्यही भन्दै बिदा हुन्छ। हस् त, धन्यवाद, नमस्कार।